आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाटै आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै।
त्यही त मैले अघि आमासम्मको एउटा सँगैको भिडियो हेरेको थिएँ कि तपाईँको, त्यो भन्नुभएको थियो उहाँले, खै कसले पुरा गर्छ र मेरो छोरीको सपना, गर्ला र कसैले भन्नुभएको रहेछ। आखिर सपना पुरा भयो होला। देख्नुभयो उहाँले पनि थुप्रै गीतहरू गाउनुभयो उहाँ हुँदै पनि, होइन?
भेट्दा मात्र मन मुटु दिने हौ, मेरो माया नबुझ्ने तिमी हौ, मरुँदा खुसी मनायौ, यति धेरै माया गर्ने मान्छेलाई मायाको कैदी बनायौ। सानो छँदा चाहिँ अलि यस्तो पुलिस र टिचर बन्ने चाहिँ एकदम धेरै रहर हो मलाई।
ए
अब म यो गायिका बन्छु भनेर मलाई त पहिल्यैदेखि त थाहा थिएन। त्यो बेलामा चाहिँ एउटा एउटा अब म्यामहरू सर म्यामहरूले के लक्षण छ तिमीहरूको भनेर सोद्धा चाहिँ मलाई चाहिँ शिक्षक र अनि यो पुलिसको ड्रेस पनि एकदम धेरै मनपर्ने क्या। काठमाडौँमा कहिले पनि नदेखेको ठाउँ, नचिनेको ठाउँ, नजानेका मान्छेहरू, अलिअलि कता कता मनमा डर त थियो, तर पनि अब डरको बावजुद पनि नेपालकै राजधानी भनेपछि त कति ठुलो ठुलो सहर, अनि हजुर अनि कस्तो होला के होला भन्ने मनमा उत्सुकता भनौँ न, त्यो त्यति टाढा रहेछ अनि कति बेला आउँछ भन्दै हेर्दै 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 आउँदा आँखा पनि थाकिसकेका थिए।
ठुलो सहर, हल्का हल्का घरहरू, गाडीमा बसमा पहिलो यात्रा, त्यो पनि एकदमै लामो, होइन?
आँखाहरू पहिलो यात्रा त्यही पनि लामो, त्यही पनि हेर्दै हेर्दै निदाइन म, एकछिन पनि निदाइन, कति बेला आउला, आहा कस्तो होला भन्ने टाइपको मनमा एक किसिमको।
लामो यात्रा।
भित्र भित्रै दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेट्दिन, दिलमा नाम तिम्रै छ मेट्दै मेट्दिन।
सीमालाई आवाज पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद दाइ, नमस्ते।
स्टुडियोमा गीत रेकर्ड गर्न निकै व्यस्त हुनुहुन्छ
हजुर, व्यस्त व्यस्त भनौँ।
है?
हजुर,
आवाज पोडकास्ट कहिले कतै हेर्नु भएको थियो कि?
हेरेको पनि हो, सुनेको पनि हो, एकदमै धेरै राम्रो पनि लाग्छ र आज यहाँ यसरी बोल्न पाउँदा एकदम धेरै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
मैले सीमा भने सीमा नेपाली केही वर्ष अगाडि गुल्मीको एउटा गाउँबाट काठमाडौँमा गायिकै बन्न आएको नि
हजुर हजुर, गाएकै नि भन्ने आएको।
है?
हजुर
धेरैले सामाजिक सञ्जालमा तपाईँलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, चिन्नु पनि भएको छ, धेरैले तपाईँको स्वरलाई धेरै मन पनि पराउनुहुन्छ।
हजुर
गुल्मीमा तपाईँ गीत गाउँदै गर्दा आजभन्दा 3-4 वर्ष अगाडिको कुरा, गीत गाउँदै गर्दा त्यहाँ पढाइ पनि थियो तपाईँको, पढ्नुहुन्थ्यो?
हो हजुर। पढाइ पनि थियो, अहिलेसम्म पढिरहेको छु, पढाइलाई पनि निरन्तरता दिइरहेको छु। पढाइ थियो, अब पढ्दै गीत गाउँदै गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँदै भनौँ न।
हजुर। गुल्मीमा तपाईँले गीत गाइरहँदा, घाँस काट्दै गर्दा गीत गाउने सीमा, बाख्रा चराउँदै गर्दा गीत गाउने सीमा को नजर कहिले पुग्यो अथवा तपाईँले राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा कसले थाहा पायो? कसरी तपाईँ मिडियामा आइपुग्नुभयो र आज यो लेभलमा आउनुभयो?
सुरुमा त म सानैदेखि गीत गुनगुनाउँथेँ अनि एक दिन यस्तो विद्यालयमा चाहिँ प्रोग्राम भएको थियो, कार्यक्रम भएको थियो, यस्तै गीत गाउने नै प्रोग्राम भएको थियो।
ए
म चाहिँ त्यसमा फर्स्ट भएँ। अनि त्यसपछि हाम्रो सीता विश्वकर्मा उतै गुल्मीतिरको दिदी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो भनौँ न लाइफ सेयर गर्नु, लाइभ गर्नुभयो फेसबुकमा लाइभ।
फेसबुकमा लाइभ गरिदिनु भयो।
हजुर। अनि त्यसपछि त्यो फेसबुकको लाइभ देखेर अनि धेरैजना आउनुभयो। सुरुमा चाहिँ हाम्रो बाबुराम पाण्डे दाईलाई धेरै सम्झना छ। अनि सुरुमा चाहिँ उहाँ दाई आउनुभयो भन्दा पनि हामी मेरो बर्थडेको दिन 6 गते परिरहेको थियो। अनि हामी चाहिँ गयौँ दिदी र म भएर, दिदीको पनि काम रहेछ। अनि हिँड जाम भनेर दिदीले पनि साथ सपोर्ट दिनुभयो।
गीतै गाउनुको लागि, इन्टरभ्यू दिनुको लागि
त्यहाँसम्म पुग्नको लागि सीता विश्वकर्मा दिजूले सहयोग गर्नुभयो। त्यसपछि हाम्रो सुरुमा चाहिँ त्यही हो, बाबुराम पाण्डे दाईले लिनुभयो। त्यसपछि चाहिँ हाम्रो मोहन बस्नेत दाई, अनि त्यसपछि इन्द्र दाईहरू, अनि हाम्रो अर्को मोहन
बस्नेत।
बस्नेत, अनि अर्को मोहन दाई पनि हुनुहुन्छ, मोहन केसी पनि हुनुहुन्छ।
ए केसी, ए
उहाँ दाईहरू लगायत सम्पूर्ण धेरैजना आउनुभएको थियो। अब
कतिलाई बिर्सियो होला होइन, यो सबैलाई सम्झिएको छ।
हजुर सबैजनालाई सम्झेको छु।
मैले भन्न खोजेको कि तपाईँको गाउँमा गुन्जिने त्यो आवाज मिडिया मार्फतै आउनुभयो नि त।
हजुर हो,
तपाईँ सिधै एल्बम रेकर्ड गर्न अथवा गायिकै बन्नु भनेर आउनु भएन कि तपाईँ त मिडियामा एक खालको चर्चा। मैले तपाईँसँग पोडकास्ट गर्छु भनिसके पछाडि युट्युबमा हेरेँ, प्रत्येक टाइटलहरूमा भाइरल सीमा नेपाली भन्ने लेखिएको छ, अनि विष्णु माझीको जस्तै जस्तै आवाज भएकी सीमा नेपाली भनेर लेखिएको छ है।
हजुर हजुर
त्यो यात्रा पार गर्दै आउनुभएको हो नि त। त्यो भएर मैले त्यो हिजोको दिन तपाईँलाई पहिलोपटक मिडियामा अथवा कसरी तपाईँको राम्रो स्वर छ, गायिका बन्न सक्नुहुन्छ उहाँ भनेर कसले चाहिँ प्रेरणा दियो भनेर मैले सोध्न खोजेको मात्र।
हजुर हजुर ए हजुर हजुर पक्कै पनि
त्यहाँदेखि अहिले यहाँसम्मको यो यात्रामा तपाईँ आएर अहिले त व्यस्त हुनुहुन्छ, गीतहरू रेकर्ड पनि गरिरहनु भएको छ।
हजुर।
कस्तो चल्दैछ हिजो त्यहाँ गाउने गीत यहाँ पनि गाइरहनु भएको छ, दिनचर्याहरू कसरी चाहिँ बितिरहेछ, कस्तो भइरहेछ, सपनालाई कतिको पछ्याउनु भएको छ कि यस्तै सोच्नु भएको थियो कि अझ योभन्दा राम्रो?
अझै सोचाइ त अझै बेटर गर्छु नै भन्ने छ। अझै म यो भनौँ न एउटा सङ्घर्षको यात्रामा छु अझै। भन्नाले अब हिजोको दिनमा भन्दा सफलता मिलेकै हो। धेरैजनाले साथ सपोर्ट दिनुभएको थियो। एकदमै राम्रो छ।
है, जस राम्रो भइरहेछ, ठिक छ, अगाडि बढिरहनु भएको छ, गीतहरू रेकर्ड भइ नै रहेछन् होइन।
हजुर हजुर
तर तपाईँ जति स्टुडियोमा अहिले बिजी हुनुहुन्छ नि होइन, त्यो देख्दा मलाई के लाग्छ भने जस सीमाको सपना पुरा हुँदैछ है होइन।
हजुर
किनभने अघि मैले फोन गर्दा तपाईँलाई यहाँ आउनुहोस् भनेर मैले बोलाउँदै गर्दा पनि तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो होइन।
पक्कै पनि हजुर हजुर। गीत रेकर्डिङ थियो अनि गीत सकेर अनि आएको।
एउटा गीत रेकर्ड गर्नलाई बोलाउनु भएको, फेरि अरू पनि गाउनुभयो
हजुर अर्को गीत पनि हाम्रो दाइले फेरि ल राम्रो रहेछ स्वर, फेरि अर्को पनि गाउन भनेर अनि दिनुभएको।
है। अहिले त स्टुडियोमा जाने, गीत गाउने यो कुरा तपाईँको लागि सामान्य भइसक्यो होइन, सामान्य भइसक्यो।
हजुर भइसक्यो। हजुर
बोलाउनुहुन्छ उहाँहरूले, तपाईँले आफूले कति पारिश्रमिक हो त्यो लिएर गीत गाउनुहुन्छ। तर हिजोको त्यो पहिलो गीत गाएको त्यो दिन गुल्मीबाट एउटा सानी निर्दोष होइन, सानो उमेरमा सुरिलो आवाज भएकी सीमा नेपाली काठमाडौँमा आएर गीत गाउँदा त्यो कस्तो परिस्थिति थियो, कस्तो परिस्थितिमा पहिलो गीत रेकर्ड भयो, तपाईँलाई कसले गीत गाउन दियो, कसले विश्वास गर्यो सीमा?
सुरुमा त अब कुरा यस्तो थियो, कुरा खासमा त अब बितिसकेको कुरा हो हुनलाई। सुरुमा त अब हाम्रो मोहन बस्नेत दाईहरू लगायत सबैजना टिमले चाहिँ मलाई लिएर आउने सोच्नु भएको थियो। त्यो बखतमा अब त्यसै पढाइ पनि भयो मेरो, अनि पढाइ पनि भयो। अनि त्यो दाइले चाहिँ हाम्रो विक्रम छेत्री दाइले चाहिँ सुरुमा चाहिँ गीत गाउनको लागि आऊ भनेर सम्पर्क गर्नुभएको थियो।
ए हजुर,
मैले उहाँको जेल चलन गीत गाएर टिकटकमा राखेको थिएँ, उहाँलाई असाध्यै मन परेछ।
ए
अनि ल बहिनी गाउनुपर्छ, मेरो त्यसको दुई भाग निकाल्छु, म तिमीलाई राख्छु भनेर दाइले चाहिँ अफर दिनुभएको थियो मलाई चाहिँ है। अनि त्यसपछि त्यसरी चाहिँ मेरो पहिलो गीत रेकर्डिङ भयो। काठमाडौँमा कहिले पनि नदेखेको ठाउँ, नचिनेको ठाउँ, नजानेका मान्छेहरू, अलिअलि कता कता मनमा डर त थियो, तर पनि अब डरको बावजुद पनि आफ्नो रहर इच्छाहरूले गर्दा चाहिँ अब त्यो डर पनि अलिअलि भाग्दै भाग्दै गयो भनौँ न।
है। जब आफ्नो एउटा इच्छा हुन्छ म यो गर्छु भन्ने, त्यसको अगाडि डर पनि हार खाँदो रहेछ होइन?
हजुर हो हजुर।
कोसँग आउनुभएको थियो सुरुमा काठमाडौँ आउँदा?
सुरुमा आउने बेला त मलाई अब कहिले पनि नदेखेको, कहाँ हो कहाँ हो, कति टाढा है, कहिले पनि नदेखेको। अब म त अब धेरै ठुलो सहर पनि गएको थिएन। सहर भन्नाले अब भनौँ न बजार, त्यही गएको भनेको तम्घासम्म हो, त्यहाँबाट माथि गएको थिएन। गएको भने बुटोल पनि गएको थिएँ म जानलाई। अब त्यसरी घुम्नलाई चाहिँ गएको थिएन। अनि यो त राजधानी, अब भनौँ न नेपालकै राजधानी भनेपछि त कति ठुलो ठुलो सहर।
ठुलो सहर,
अनि हजुर अनि कस्तो होला के होला भन्ने मनमा उत्सुकता भनौँ न, त्यो त्यति टाढा रहेछ।
अलगा अलगा घरहरू।
अनि कति बेला आउँछ भन्दै हेर्दै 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 आउँदा आँखा पनि थाकिसकेका थिए।
गाडीमा, बसमा पहिलो यात्रा, त्यो पनि एकदम लामो होइन, लामो यात्रा।
आँखाहरू पहिलो यात्रा त्यही पनि लामो, त्यही पनि हेर्दै हेर्दै निदाइन म, एकछिन पनि निदाएन। कति बेला आउला, आहा कस्तो होला भन्ने टाइपको मनमा एक किसिमको। म सुरुमा आउने बेलामा चाहिँ मेरो फुपू दिदीको छोरीसँग आएको थिएँ।
ए
फर्स्ट टाइम, दुवैजना नै फर्स्ट टाइम हो, अनि दुईजनै आएको थियौँ।
हजुर, तपाईँ कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
त्यति बेला त म कतिमा पढ्थेँ, एससी दिएर 11 पढ्नलाई तयार थिएँ होला।
ए हजुर, अब 11 पढ्ने तयारी थियो, त्यही बेला काठमाडौँ आउनुभयो।
हजुर हजुर
अहिले पढाइ कन्टिन्यू छ, राम्रो चल्दैछ है, गीत पनि चल्दैछ।
कन्टिन्यू छ। हजुर
कति वर्ष जस्तो भयो होला याद छ त्यो गाउँ छोडेर आएर पहिलो गीत रेकर्ड गरेर अहिलेसम्मको यात्रा?
लगभग हजुर भयो होला 3-4 वर्ष भयो।
4 वर्ष जस्तो भयो।
3-4 वर्ष मलाई अब महिनाले त पुगे होइन, गर्ने बेला 4 वर्ष पुग्यो।
जो 4 वर्ष भयो।
हजुर
4 वर्षदेखि काठमाडौँमा हुनुहुन्छ?
हजुर 4 वर्ष आउने जाने हुन्थ्यो। मैले टुपेल पढिसकेपछि लगातार यतै बस्न थालेको।
ए
टुपेलमा पनि बसेँ बस्नलाई, तर यतै पढेँ। अनि पछि चाहिँ उता इक्जाम दिन गएको, राम्रै भयो।
इक्जाम राम्रो भयो, अहिले यतै पढ्दै पनि हुनुहुन्छ, गीत गाउँदै पनि हुनुहुन्छ है।
इक्जाम राम्रो भयो अहिले यतै। हजुर हजुर
ल, यति कुरा गरिसकेपछि, गीत गाउने मान्छेसँगै कुरा गरिसकेपछि धेरैले त तपाईँको यो कुराकानी सुन्दा, तपाईँलाई भिडियोमा देखिरहँदा कस्तो राम्रो गीत गाउने सीमा नेपालीलाई आज तुलसिङले पडकास्टमा लिएछ, कुराकानी गर्दैछ, सुनाउनु त उहाँको कुरा भनेर पनि सुनिरहनु भयो होला। कुरा त सुन्नु नै हुन्छ, तपाईँको भित्री कुराहरू पनि हामी गर्छौँ नै, गीत पनि सुन्न रुचाउनुहुन्छ उहाँले, किनभने तपाईँले गीत गाएरै सबैको मन जितेको मान्छे हो नि त।
हजुर हजुर
कुन गीत गाउनुहुन्छ?
हुन्छ। म चाहिँ अहिले किनभने पहिलो गीतै गाउँछु। यो गीतलाई चाहिँ धेरैजनाले माया गरिदिनु भएको थियो। पछिल्लो समयमा मैले गाएर पनि राखेको थिएँ, त्यसमा पनि धेरैजनाको कमेन्ट राम्रो आएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो आदरणीय दाई विक्रम छेत्री दाई अनि महेन्द्र भण्डारी दाई, यसै गीतमा रहनुभएका सबैजनालाई सम्झिँदै गीत गाउन चाहन्छु।
हस्, सुन्छौँ हामी।
हस्। भेट्दा मात्र मन मुटु दिने हौ, मेरो माया नबुझ्ने तिमी हौ, मरुँदा खुसी मनायौ, यति धेरै माया गर्ने मान्छेलाई मायाको कैदी बनायौ, यति धेरै माया गर्ने मान्छेलाई मायाको कैदी बनायौ। धन्यवाद।
यस्तो राम्रो गीत, पहिलो गीत सीमाको जीवनमा गाइएको, पाइएको, जसले गायिका बन्न अगाडि ओहो यस्तो राम्रो गीत पो गाउँदो रहेछ भनेर चिनाएको गीत है।
हजुर हजुर।
सामाजिक सञ्जालहरूमा, युट्युबमा मैले हेरिरहँदा विष्णु माझीसँग पनि तपाईँलाई जोडेर कुरा गरेका, उस्तो उस्तै कलर आउने अथवा जस्तो जस्तो लाग्ने भनेर धेरै युट्युबका टाइटलहरू थिए कि त्यसमा के लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तो आफूले लाग्दै लाग्दैन, किनभने मैले हिजोको दिनहरूमा मलाई विष्णु माझी मेरो एकदमै धेरै मनपर्ने गायिका हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र त्यसै कारणले उहाँको गीतहरू एकदमै धेरै मैले गाउने भएको, रुचाउने भएको कारणले गर्दा अलिअलि टोन त्यस्तैतिर गएको हो कि जस्तो लाग्छ, तर अहिले चाहिँ मेरो आफ्नोपन आइसकेको छ।
आफ्नोपन आइसक्यो होइन? त्यति बेला गाउँमा हुँदा उहाँका धेरै गीतहरू आउने, उहाँकै गीत सुन्ने र तिनै गीतहरू गाउँदाखेरि त्यस्तै त्यस्तै लागेको हुनसक्छ
हजुर हजुर हजुर, लागेको हुनसक्छ। मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई चाहिँ उहाँको जस्तो त कहाँबाट हुनु हुँदैन। एउटा म उहाँको फ्यान फलोवर्स भएको कारणले गर्दा पनि अब भनौँ न, अब पहिला सुरु सुरुमा त त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो, अहिले चाहिँ भन्नु हुँदैन, किनभने मेरो आफ्नो आइसकेको छ, आफ्नोपन आइसकेको छ। मलाई पनि त्यस्तै लाग्छ।
है।
हजुर,
जे होस् अहिले ठाउँमा आइसक्यो,
ठाउँमा आइसक्यो अब भनौँ न अहिले क्लासहरू।
आफ्नोपन छ अहिले, आफ्नोपन बढी छ सीमा।
हजुर
किनभने केही गीतहरूमा म पनि जोडिएको छु, सुनेको छु मैले तपाईँको आवाज सुनेको छु, निकै राम्रो गाउनुहुन्छ।
हो, हजुर
गीतले खोजे जस्तो आवाज दिन सक्ने मान्छे होइन, गीतलाई न्याय गरेर गाउन सक्ने मान्छे हो सीमा नेपाली।
हजुर।
अहिले गुल्मी सम्झौँ न त, को को हुनुहुन्छ घरमा?
अहिले त को हुनु अब, अहिले त दाइ भाउजू अनि बहिनी मात्र छ। अनि एउटा दिदीको छोरी त पहिल्यैदेखि नै बस्थ्यो।
ए हजुर,
अनि अहिले मेरो बिहे पश्चात मेरो आमा पनि बित्नुभयो।
यो हालसालको कुरा हो?
हो,
कति समय भयो?
चाहिँ मेरो बिहे भएको त्यस्तै 8-9 दिन भएको थियो।
त्यही त मैले अघि आमासम्मको एउटा सँगैको भिडियो हेरेको थिएँ कि तपाईँको, त्यो भन्नुभएको थियो उहाँले, खै कसले पुरा गर्छ र मेरो छोरीको सपना, गर्ला र कसैले भन्नुभएको रहेछ। आखिर सपना पुरा भयो होला। देख्नुभयो उहाँले पनि थुप्रै गीतहरू गाउनुभयो उहाँ हुँदै पनि होइन? के भन्नुहुन्थ्यो तपाईँको गीतहरू रेकर्ड गर्दा, गीतहरू सुन्दा
अब के भन्नु, राम्रो छ भन्नुहुन्थ्यो।
है? त्यस आफ्नो छोरीको सफलता केही हदसम्म देख्नुभयो?
देख्नुभयो भनौँ न अब।
कस्तो के बिरामी भएर के के भयो आमालाई?
बिरामी हुनुहुन्थ्यो पहिल्यैदेखि हुनुहुन्थेन, पछि चाहिँ उहाँको दम बढ्यो। अनि त्यसपछि सन्चो भएको थियो 2 महिना जति, 1-2 महिना जति हस्पिटलमा राख्यो। त्यसपछि फेरि निको नै भएको थियो, मेरो बिहे गरिदिनु भयो। अनि त्यसपछि 8-9 दिनपछि बित्नुभयो।
बिहे ए तपाईँको आमाले नै गरिदिनु भएको है?
हजुर।
अब अलिकति आमाको कुरा गर्दा अलिक भावनामा आइन्छ होइन? जस उहाँले देखिरहनु भएको छ तपाईँको खुसी होइन, माथिबाट भए पनि मनमा हुनुहुन्छ, तपाईँले गर्नुभएको कामहरू, तपाईँको सफलता सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ। किनभने मेरो पनि आमा हुनुहुन्न होइन, तर मलाई त्यस्तो लाग्छ कि हामी सँगसँगै हुनुहुन्छ उहाँहरू, जहिले पनि हामीले गरेका सबै कामहरू कहीँ न कहीँबाट हेरिरहनु भएको हुन्छ जस्तो लाग्छ। अहिले त्यसपछि तपाईँ गुल्मी जानुभएको छैन
छैन,
है? अहिले पछिल्लो समयमा त अब बिहे गरिसके पछाडि एउटा घरबारी बन्नुभयो नि त होइन? अब यतै भुल्नुपर्ने, उहाँलाई नै माया गर्नुपर्ने त्यो समय छ। कस्तो तपाईँको बिहे चाहिँ माघी गर्नुभयो कि कस्तो प्रेम विवाह?
माघी हो,
ए माघी विवाह हो।
माघी हो भन्नाले त्यही हो, दुइटै भनौँ अब।
ए पहिले प्रेम थियो, त्यसलाई चाहिँ पछि भागीमा परिणत गर्नुभयो।
हजुर, माघी।
ए माघीमा घरमै सबै कुरा मिलेर विवाह गर्नुभएको।
हजुर हजुर।
धेरै भएको छैन है? धेरैलाई त थाहा पनि छैन होला, अहिले पछिल्लो समयमा थाहा होला सामाजिक सञ्जालमा देखिसकेपछि।
बिहे भएको हो र भन्नुहुन्छ।
ए सोध्नुहुन्छ है।
हजुर हजुर।
त्यो सिङ्गल जिन्दगी, गीत गाउन, एउटा गायिका बन्न हिँडेको मान्छे फेरि घरबारी बनिसके पछाडि कस्तोको अप्ठ्यारो सहज के अनुभूति गरिरहनु भएको छ, बताउनु मिल्छ?
मलाई चाहिँ अब त्यो मान्छे अनुसार, व्यक्ति अनुसार फरक पर्ने कुरा हो। अब आफूले पनि कसरी भनौँ न कसरी त्यसलाई हेरिन्छ भन्ने कुरा पनि हो। मैले चाहिँ अब उहाँको साथ पाएदेखि चाहिँ यो क्षेत्रमा चाहिँ अझै बढी सफलता भनौँ न, अझै राम्रोसँग गर्ने एउटा साथी पाएको छु, श्रीमानको साथ पाएको छु भनौँ न। अब
जिन्दगीको सबै थोक लाग्छ नि त अब त, होइन?
हजुर हजुर
जब आमा गुमाइन्छ, बुवा गुमाइन्छ, होइन? अनि उहाँसँगै सबै जिन्दगीको एउटा यात्रा हुन्छ नि त, त्यो त सबै थोक हो नि त, है? त्यस्तो राम्रो मान्छे तपाईँले पाउनु भएको छ, खुसी हुनुहुन्छ। म सामाजिक सञ्जालमा देख्छु, होइन? भाइसँग पनि कुरा हुन्छ मेरो कहिलेकाहीँ, के छ कता हो भनेर मैले कुरा गरिरहेको हुन्छु।
हजुर
जस्तो तपाईँसँग पनि कहिलेकाहीँ जस व्यस्त हुन्छ तपाईँहरू, तर पनि मैले तपाईँहरूको भिडियोहरू हेरिरहेको हुन्छु,
हजुर साथ सपोर्ट गर्नुहुन्छ उहाँले।
है?
अब सम्झाउने ठाउँमा सम्झाउनुहुन्छ। अब एकअर्काको साथ लिएर अगाडि बढिरहेका छौँ भनौँ न।
त्यो त कसै कसैले भन्नुहुन्छ कि जब विवाहित भइन्छ सिङ्गल लाइफ जस्तो नहुँदो रहेछ, कसैले त गीत गाउन नगाऊ भन्ने पनि हुन्छन् कतिहरू, गीत गाउन जानु हुँदैन होइन भन्ने, अनि गीत या मोडलिङ गर्नेहरूलाई त्यो क्षेत्र नै छोड्न बाध्य बनाउनेहरू पनि त हुन्छन् नि त। तर तपाईँलाई त्यस्तो छैन है?
अह, मलाई त्यस्तो छैन। अब आफूसँग बुझ्ने मान्छे भयो भने चाहिँ त्यही हो, अब राम्रो हुन्छ।
शङ्का कतिको गर्नुहुन्छ कहिलेकाहीँ गीतकै लागि फोन मेसेज आउँदा पनि कसको भनेर कतिको हुन्छ?
त्यस्तो भन्नुहुन्न। अब त्यो उहाँले चाहिँ एकदम धेरै अब यो फिल्डको नभए पनि उहाँले बाहिरबाट हेर्नुहुन्छ, कसको के हो, कस्तो छ अनि कस्तो गीत गाउँछ भनेर उहाँलाई लगभग थाहा छ होला।
धेरै कुराहरू थाहा छ, धेरै कुरा
धेरै कुरा थाहा छ, मलाई भन्दा पनि धेरै कुरा थाहा छ। यो यस्तो हो, उस्तो हो भनेर यस्तो सम्झाउनुहुन्छ। अनि राम्रो नराम्रो अब थाहा छ उहाँलाई। अब एउटा अभिभावक पाए जस्तो भएको छ मलाई चाहिँ।
है।
हजुर
जस साँचो माया होइन, हिजो प्रेममा हुनुहुन्थ्यो, त्यसपछि माघी विवाह भयो तपाईँहरूको, र सही मान्छेसँग तपाईँले आफूले रोजेको मान्छे भनौँ न, सबैले फेरि प्रेम गरेको मान्छे त पाउँदैन नि त, तर सीमाले पायो होइन।
हजुर हजुर। पाउँदैनन्, पायो हो,
त्यसको त्यो एङ्गलबाट त तपाईँ भाग्यमानी हुनुहुन्छ होइन। मैले धेरै साथीहरूको सुनेको छु, प्रेम हुन्छ र अन्तिममा गएर धेरै के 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 कुराहरू मिल्दैन अनि बिछोड हुन्छ, एउटासँग प्रेम हुन्छ, बिहे अर्कैसँग गर्नुपर्ने, माघी बिहे गर्नुपर्ने, यस्ता यस्ता बाध्यताहरू पनि धेरै साथीहरूको स्टोरीहरू सुनेको छु मैले।
बिछोड हुन्छ।
तर सीमाको लाइफमा त्यस्तो भएन
हो हुन्छ। अब भएन, अब आफ्नो भाग्य, अब आफूले पनि त्यही अनुसारको साथ सपोर्टहरू, उसको कुरा बुझ्ने, उसले उसको कुरा बुझ्ने, मैले उसको कुरा बुझ्ने र एकअर्काले भनौँ न साथमा साथ हातमा हात गरेर अगाडि बढ्ने गऱ्यो भने चाहिँ
है। कहिले सोच्नु भएको थियो म गायिका छु, मैले यही फिल्डकै मान्छे कुनै गायकसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो?
मलाई चाहिँ खै अब उमेर नै नपुगेर होला त्यस्तो लागेन। अब गीत गाउँदै जाँदा चाहिँ उहाँसँग अलिकति अब भेटघाट भयो, अब चिनजान भयो, कुरा गर्दै जाँदा चाहिँ उहाँसँग अब मनहरू मन पेट सबै मिल्यो भनौँ न।
धेरै कुराहरू।
हजुर। अनि
जस्तो तपाईँलाई कुनै गायकसँग बिहे गर्ने रहर थियो कि नै?
खै अब त्यो त थाहा भएन, थिएन क्या
घर जाँदा गाली पाउँछु भनेर हुन्छ त एउटा गायिकाले म पनि कुनै एउटा गायकसँग बिहे गर्नु पाएँ, गायक गायिकै जोडी बनाउनु पाएँ हुन्थ्यो भन्ने त कसैले सपना त्यो हुन्छ, हुनसक्छ नि त।
खै अब त्यस्तो त मलाई खासै भएन। अब यस्तो भयो, अब जुन फिल्डको भए पनि मलाई बुझ्ने मान्छे चाहिँ होस् भन्ने हो, नै भने त्यस्तो नि अब यही फिल्डको नै हुनुपर्छ भन्ने चाहिँ होइन।
थिएन है। अब अहिले तपाईँ यसरी मिडियामा आउनु भएको छ, तपाईँका गीतहरू आइ नै रहन्छन् प्रायः हप्ता हप्तामा होइन, गीतहरू आइ नै रहन्छन्।
हजुर
त्यो हिसाबले एउटा गायिकाको रूपमा हामीले देखिरहन्छौँ, बाहिर देख्ने र भित्री आफ्नो इच्छा रहर अरू केही पनि हुनसक्छ होइन। त्यो हिसाबले तपाईँलाई गायिकै बन्ने सपना थियो कि पहिल्यैदेखि अरू केही पनि तपाईँको भित्र लुकेर रहेको छ, जसले देखेको छैन, जसले सुनेको छैन, केही त्यस्तो सपना थियो जो आज सुनाउन मिल्छ?
हजुर। त्यस्तो सपना त खासै छैन। म सानो छँदा चाहिँ अलि यस्तो पुलिस र टिचर बन्ने चाहिँ एकदम धेरै रहर हो मलाई।
ए
अब म यो गायिका बन्छु भनेर मलाई त पहिल्यैदेखि त थाहा थिएन। त्यो बेलामा चाहिँ एउटा एउटा अब म्यामहरू सर म्यामहरूले के लच्छा छ तिमीहरूको भनेर सोद्धा चाहिँ मलाई चाहिँ शिक्षक र अनि यो पुलिसको ड्रेस पनि एकदम धेरै मनपर्ने क्या यस्तो। अनि अब पुलिस बन्नु भने हाइटले दिँदैन, हाइट नै छैन, छैन नि त नि, हाइटै छैन।
ए हाइट पुग्दैन पुलिसको लागि? ए
मलाई कति धेरैजनाले भगवान्ले ठगेछ ल, सबै कुरा नदिँदो रहेछ पनि भन्नुहुन्छ।
ठिक छ नि, थोरै हाइट कम भएर के भयो त, राम्रै देख्छ त।
हजुर
तर दुईजनाको त राम्रो छ नि हाइट, होइन? ठिक्क देख्छ होइन?
ठिकै देख्छ, मभन्दा त उहाँ त अग्लै नै हुनुहुन्छ, अल्गै हुनुहुन्छ, तर पनि अब ठिकै ठिकै देखिन्छ यो नि।
अलगै हुनुहुन्छ नि त। आफैले रोजेको हो नि त, ठिक त देख्नु पऱ्यो नि होइन?
के ठिकै देख्यो, ठिकै देख्नु।
आफूले रोजे हो नि त, त्यो भएर खुसी हुनुपर्छ त्यसमा।
हजुर खुसी छ।
जस पुलिस हुने सपना थियो एउटा।
पुलिस हुने सपना थियो। शिक्षक त मलाई अझै पनि छ, म अझै कहिलेकाहीँ त बन्छु कि जस्तो पनि लाग्छ।
हो त, एजुकेसन छ होइन, पढेको मान्छे अब टिचर हुनको लागि योग्य मान्छे त आवश्यक पऱ्यो भने भइन्छ।
हजुर
अब भोलि अब गीतहरू कम चल्दै गए होइन, अब गीतको कामहरू कम हुँदै, हुन त गीत गाउँदै पनि टिचर बन्न सकिन्छ होइन, फुल टाइमै दिनुपर्छ भन्ने छैन।
हजुर सकिन्छ। हजुर
पार्ट टाइममा गीत गाएर टिचिङ पेसामा पनि तपाईँले यो सपना चाहिँ अझै पुर्याउन सक्छ होइन। एउटा गायिका बन्ने सपना लाग्थ्यो कहिले त्यो गाउँमा हुँदा कि म भविष्यमा गएर गायिका चाहिँ बन्छु भन्ने, यो दुईवटा बाहेक त्यो पनि सोच्नु भएको थियो कि यो पछि आएको अवसर हो?
हजुर। मलाई चाहिँ म बन्छु नै भनेर मलाई त्यस्तो ऊ भएन। अब बन्छु नै भनेर अब किनभने मलाई साथ सपोर्ट दिने मान्छे थिएन त्यति बेला भनौँ न। अब केही अगाडि आफूले नजानेको कुरो, सानो उमेर थियो, केही नजानेको, बोल्न पनि नजान्ने, अब भनौँ न अब गाउँघरका त सोझा साझा त हुन्छन् नि त, केही कुरा नजाने, अब कहिले केही नदेखेको, अब गाउँघर मात्रै बसेको, अब त्यस्तै त हो।
हो नि।
अब त्यही भएर पनि अब त्यस्तो बन्छु नै भन्ने त आँट त आएन।
आएन?
तर खै बन्छु कि जस्तो कहिलेकाहीँ अब यस्तो गायिकाहरूले यस्तो माइकहरू लगाएर यस्तो गीत गाउँदाखेरि त्यो ठाउँमा चाहिँ मलाई सोच्थेँ मैले, सपना चाहिँ देख्थेँ मैले, सपना देख्थेँ, तर त्यो पुरा हुन्छ हुँदैन थाहा थिएन, हुन्छु नै भन्ने थाहा थिएन, थाहै नभइकन पनि अब कन्सेप्ट त्यस्तो हुन्थ्यो।
हो, ए सपना पहिल्यै रहेछ है, हुन्छु नै भन्ने थिएन। आयो कहिलेकाहीँ त्यो हुन्छ, कहिलेकाहीँ गीत गाउँछु नै होला, म गायक बन्छु होला भन्ने सपना देखिएको हुँदैन, तर बिस्तारै त्यो समय परिस्थितिले गर्दा त्यहाँनिर पुर्याउँछ होइन।
हजुर
धेरै मान्छेहरू गर्दा गर्दै त्यहाँनिर पनि आइपुगेका मान्छेहरू पनि हुन्छन् र कति मान्छे म गायकै बन्छु गायकै बन्छु भनेर बन्न नसकेका पनि हुन्छन् होइन।
हजुर हजुर
सबैले सोचे जस्तो त्यो सबै कुराहरू त पुरा हुँदैन।
हुँदैन।
अहिले त तपाईँ फाइनल्ली पैसा लिएर होइन, आफ्नो पारिश्रमिक लिएर गाउनु भएको छ, गायिका बन्नु भएको छ।
हजुर
कुराकानीको क्रममा अलि धेरै गीत गाउन लगाउँछु भन्ने मेरो मनमा छ, त्यो भएर सीमालाई अर्को गीत गाउन लगाउँछु म एउटा है।
हुन्छ, त्यसो भए म हामीहरूले नै गाएको हाम्रो हजुर तुलसिंह दाई हजुर स्वयं नै हुनुभयो।
ए तपाईँले र मैले गाएको गीत? ए हजुर हजुर, ए अँ ल गजब हुने भयो त।
हजुर बाटो छेक्दिनँ।
मैले त्यो स्टुडियो पछाडि खासै नजिकबाट गाएको चाहिँ देखाएको छैन, आज हेर्न पाउने भयो, सुन्न पाउने भयो मैले होइन।
हजुर होइन, मैले जस्तो उयोहरूमा पनि गाइरहेको हुन्छु।
अब टिकटकहरूमा देखिरहेको हुन्छु मैले, कति धेरै धेरै भ्युजहरू गइरहन्छ।
हजुर टिकटकहरूमा यताउता अब गाइरहेको हुन्छु, मलाई एकदम मन पनि पर्छ। बाटो छेक्दिनँ हाम्रो गुल्मेली प्रकाश दाई अनि हजुर लगायत यस टिममा सबैजना हुनुहुन्छ, धेरै सबैजनालाई सम्झिँदै गुनगुनाउन चाहन्छु।
हो,
मिल्छ भने हजुरले पनि एक टुक्का है।
हजुर हजुर। अब के स्वरको अगाडि के को अगाडि के यसो भन्छ मलाई ठ्याक्कै आएन होइन।
त्यस्तो होइन
त्यस्तो तपाईँको यस्तो मिठो आवाजमा त मिल के डिस्टर्ब गर्नु, तैपनि कोसिस जारी रहनेछ। त सुनौ एउटा टुक्का।
ल। भित्र भित्रै दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेट्दिन, दिलमा नाम तिम्रै छ मेट्दै मेट्दिन, दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेट्दिन,
दिलमा नाम तिम्रै छ भेट्दै मेट्दिन।
दिलमा नाम तिम्रै छ मेट्दै मेट्दिन,
दिलमा नाम तिम्रै छ, मेट्दै मेट्दैन।
दिलमा नाम तिम्रै छ, मेट्दै मेट्दैन।
आहा, कस्तो राम्रो लाग्यो आज मलाई है, धेरै राम्रो गाउनुहुन्छ तपाईँले।
धन्यवाद।
त्यति बेला पनि स्टुडियोमा गाउने बेलाको त्यो मलाई झल्को आयो कि कस्तो राम्रो भनिरहेको थियो त्यहाँ बाहिर पनि होइन।
हजुर हजुर
साह्रै राम्रो गीत गाउनुहुन्छ, सबै गीतलाई कस्तो राम्रो तरिकाले गाउनुहुन्छ। गुल्मेली प्रकाशलाई पनि धेरै धेरै सम्झेका छौँ, जसले यो सिर्जना बनाउनु भयो, हामीलाई गीत गाउन दिनुभयो होइन, आफूले पनि गाउनुभयो, उहाँले पनि त गाउनुभएको छ नि यसमा केही टुक्काहरू गाउनुभएको छ, मलाई ठ्याक्कै अरू टुक्काहरू याद भएन।
हजुर, धेरै सम्झना छ हाम्रो दाइलाई। हो हजुर, गाउनुभएको छ। यसको भिडियो चाहिँ छैन, अडियो चाहिँ छ।
अडियोमा चाहिँ युट्युबमा हेर्न सकिन्छ, डिजिटल अनलाइन टिभीमा।
हजुर,
अडियो भए पनि धेरैले मन पराइदिनु भएको छ।
धेरैले मन पराइदिनु भएको छ, टिकटकमा झन् धेरैजनाले मन पराइदिनु भएको छ।
ओहो हो। अनि यसमा महेन्द्र भण्डारीको पनि उत्तिकै then छ यो गीत बनाउन, सहयोग उहाँको छ, एरेन्ज पनि महेन्द्रकै हो, त्यो भएर धेरै कुरामा महेन्द्रले हामीलाई सहयोग पनि गर्नुभएको छ
महेन्द्र हजुर एरेन्ज हजुर। मैले दाइका सिर्जनाहरू त धेरै गाएको छु, दाइसँग सहकार्य धेरै भएको छ।
है।
राम्रो छ, हाम्रो दाइले सम्झिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद हाम्रो दाइलाई, यहीँबाट सम्झना छ।
हो त, अवश्य पनि महेन्द्रले कहिलेकाहीँ भ्याउँदा यो पोडकास्ट हेर्दा होइन, उहाँको पनि हामी कुराकानी गरिराखेका छौँ।
हजुर
अब सीमाले लामो समय पार त गरिसक्नु भएको छ होइन, अब थुप्रो गीतहरू रेकर्ड पनि भइराखेका छन्, कति गीतहरू एकदमै चले होलान्, कति गीतहरू ठिक्क चले होलान् होइन।
हजुर, कोही गीतहरू आउनु बाँकी पनि छ धेरै।
यस सुरुदेखि नै तपाईँले अरूको गीतहरू गाउनुभयो, अरूले दिएर गाउनुभयो, त्यसमा कहिलेकाहीँ तपाईँलाई आफै पनि लगानी गरेर म गाउँछु, मैले यस्तो गीत गाउनु पाए हुन्थ्यो, कहिलेकाहीँ सबै अरूले गाएका दिएका गीतहरू आफूलाई सबै गीत मनपर्छ भन्ने पनि हुँदैन होला होइन, त्यस्तो छ?
हजुर हजुर,
तपाईँले आफै खर्च गरेर गीतहरू गर्नुभएको छ अहिलेसम्म कि छैन?
छ, मेरो युट्युब च्यानलमै छ सीमा नेपाली सामतमा। एक वर्ष पहिला अगाडि हाम्रो वहीँ हाम्रै भनौँ न वहीँ श्रीमान भन्ने हो त होला।
ए श्रीमान भन्ने होला अरे, भन्नु पऱ्यो नि त श्रीमान त, बिहे गरेर आइसके पछाडि होइन,
नै उहाँ के नै अब
झगडा नपर्छ घर गएर मैले भनिदिएको छु अहिले।
नै त्यसरी भने होइन, अब
जे होस् श्रीमानज्यू ए पहिल्यै प्रेमीको रूपमा
उहाँसँगै श्रीमान नहुँदै नहुँदै उहाँ सहकार्य भएको थियो के हाम्रो। हजुर, अनि हाम्रो सुरेश दाई दाई अनि मैले गाएको गीत हो।
ए जस त्यति बेला चाहिँ आफ्नै खर्च गरेर त्यो युट्युब च्यानलमा राख्नु भएको छ।
हजुर, राखेको। अनि अरू अरू गीतहरू चाहिँ त्यही लाइब्रेरीहरू गरेर राखेको छु। अनि मैले चाहिँ एउटा एउटा गीत चाहिँ लेखेको छु, आइसक्यो सकेछ,
ए गीत लेख्नु पनि हुन्छ
गीत लेखेको छु। हजुर, कहिलेकाहीँ अब जाँगर चल्दा।
है?
हजुर
सुनौ लेखेको गीत, किनभने यो त सबै तपाईँले गाउनुभएको गीत अरूले बनाउनु भएको गीत गाउनु भइरहेको हुन्छ नि, सीमाले आफै कस्तो बनाएछ भन्ने पनि लाग्न सक्छ नि।
हजुर हजुर
जस सीमाले अरूले बनाएको गीतहरू त धेरै गाउनु भएको छ होइन, धेरैले सुन्नु भएको छ। तपाईँलाई एउटा भन्नुभयो कि मैले गीत पनि लेखेको छु, कस्तो गीत लेख्छ सीमाले, कुन गीत होला भन्ने लाग्न सक्छ, बताउनुहोस् र सुनाउनुहोस् पनि।
हजुर, ओके हुन्छ। यो गीत चाहिँ हाम्रो उतै हाम्रो गुल्मीको दाई, गुल्मीले शिव सामत दाई अनि मैले गाएको। अनि त्यसै गरी मैले लेखेको शब्दहरू अनि त्यसै गरी हाम्रो महेन्द्र भण्डारी दाईकै एरेन्जमा छ यो गीत चाहिँ।
ए
अलि लगभग कति भयो, दुई या 3 महिना भयो होला आएको चाहिँ, भर्खर भर्खर हो।
ए भर्खर भर्खर आएको गीत रहेछ। हजुर हजुर।
अब धेरैजनाले सुन्नु पनि भएको छ होला, एक दुई टुक्का चाहिँ अब गएको थियो।
ए ए ए टिकटकमा
हजुर, टिकटकमा गएको थियो। म गाउँछु है त।
ल,
ठानी के थिए मन्दिर हौ देउता हौ, मेरो लागि हजारमा एउटा हौ, बाचा कसम तोड्यौ, बल गरेर लाको माया छल गरेर छोड्यौ, बल गरेर लाको माया छल गरेर छोड्यौ, तिमीले छल गरेर छोड्यौ।
बल गरेर लाएको माया छल गरेर छोड्यो, कस्तो खतरा लेखेको सीमाले, ल वा गजब लाग्यो यार मलाई त है।
हजुर, कहिलेकाहीँ मुड चले अनुसार त्यस्तै हो।
अनि माया चाहिँ आफूले नै प्रेम गरेको पाउने, बिहे पनि मागी गर्ने प्रेमलाई लगेर गीत चाहिँ बल गरेर लाएको माया छल गरेर छोड्यो, कहाँनिर किक मिलेन।
खै त्यस्तो त होइन, अब भनौँ न, अब मलाई चाहिँ प्रायः जसो त्यही अब सोच्यो भने त्यस्तै स्याड स्याड जस्तो ऊहरू आउँछ कि त्यो शब्दहरू।
ए है, यो काठमाडौँमा आएर लेख्नु भएको थियो कि पहिले लेखेको गीत?
ए काठमाडौँमै लेखेको, धेरै भएन त्यो, धेरै पनि धेरै टाइम पनि लागेन यो गीतलाई लेख्नलाई।
ए
लगभग मैले खै त्यही बेला के भयो फटाफट आइरहेको थियो।
तर गजब आएको रहेछ है, कस्तो राम्रो थिएको, गजब लाग्यो मलाई।
हजुर
यो गीत म पुरै आज घरमा गएर सुन्छु है।
हुन्छ, हस्।
सीमाको हामीले स्वरमा धेरै गीतहरू सुनिरहेछौँ र तपाईँले बनाउनु भएको गीत, लेख्नु भएको गीत पनि सुनायो र धेरैलाई अचम्म लाग्यो होला कस्तो राम्रो गीत लेख्ने सीमाले भन्ने पनि लाग्यो होला होइन।
हजुर हजुर
तर मैले नि देख्छु तपाईँका भिडियोहरूमा एकदमै खुसी नै देखिरहेको हुन्छु मैले सोसल मिडियाहरूमा होइन, प्रायः चञ्चल स्वभाव होइन, भिडियोहरू पनि त्यस्तै त्यस्तै बनाउने।
हजुर।
जिन्दगी तपाईँ एउटा सिङ्गल लाइफबाट डबलमा पनि आउनुभयो होइन, अहिले त्यसरी अगाडि पनि बढिरहनु भएको छ। बाहिर सामाजिक सञ्जालमा देखिए जस्तो हाँसो जिन्दगी यथार्थमा कस्तो हुने रहेछ?
यस्तो हो, म त्यस्तो भन्छु, अब जिन्दगीलाई आफूले जसरी बुझ्यो त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। अब हर दुःख कष्ट त सबैलाई नै पर्छ नै जिन्दगीमा। जिन्दगी भनेको नै दुःख सुखको सहयात्री हो भन्छु मैले। अझ सुखभन्दा पनि दुःख बारम्बार आइरहन्छ जस्तो लाग्छ। तर पनि त्यो दुःखमा पनि एउटा मुस्कान भनौँ न, आफ्नो खुसी, सानो सानो खुसी आफूमै हुन्छ, आफूमै खोज्नुपर्छ। आफूलाई बुझ्न सक्यो भने खुसी हुन्छ जस्तो लाग्छ मलाई। जो कि हर कुरा कुनै कुरामा सानो सानो कुराहरूमा पनि खुसी हुन सक्यो भने जीवन सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो बुझाइमा त्यही हो। अब
धेरै मान्छेहरू खुसी हुन्छन् तर अन्तर्कुनामा एउटा पीडाले छटपटाइराखेका हुन्छन्। सीमालाई पनि यसरी मुस्कान देखिरहँदा लुकिराखेको पीडा कि जहिले छटपटाउने यो कुराले मलाई पिरोली राखेको छ भन्ने त्यस्तो लुकेको केही पीडा छ?
लुकिरहेको पीडा त मलाई त सबैभन्दा पीडा त मलाई बुवा आमा मेरो साथमा हुनुहुन्न, त्यही मलाई लास्टै धेरै नै पीडा छ मलाई। कहिलेकाहीँ त अब सबैको आमा बुवा हुँदा मेरो पनि आमा बुवा होस् टाइपको हुन्छ, तर घरतिर सासु मम्मी बाबा हुनुहुन्छ, उहाँले पनि केही कमी त राख्नु भएको छैन।
तर पनि आफ्नै बुवा आमा हुनु र नहुनु।
तर पनि आफ्नै फरक हुँदो रहेछ भनौँ न। अब आफूलाई जन्म दिएको बा आमा धेरै प्यारो।
तपाईँ कुन चाहिँ छोरी?
म कान्छी हो।
कान्छी छोरी।
हजुर,
सायद ती त अरू त धेरै दिदीबहिनीहरू घरबार गरेर होइन, कति हो तपाईँहरू?
हामी 11
टन्नै रहेछ है।
11 भन्दा दाइसँग 11 हो, दाइ एउटा हुनुहुन्छ, अरू हामी 10 बहिनी दिदीबहिनी हो।
ए
म 9, ए सरी, म चाहिँ कान्छी हो। मसँगै गरेर दाइ भाइ त हुनुहुन्न, दाइ अनि दिदीहरू
दाइ हुनुहुन्छ, जस कान्छी छोरी होइन?
मध्येको म कान्छी छोरी हो।
त्यही त, किनभने कान्छो छोरी अनि बल्ल प्रगति हुँदै थियो, कति सपना थियो होला, मेरो बुवालाई देखाउँला यो प्रगति, मेरो आमालाई देखाउँला, उमेर पुग्ला बिहा गरौँला, अनि त्यस पछाडिका ऊ प्रगतिहरू पनि उहाँले देख्नु पाए हुन्थ्यो, देखाउनु पाए हुन्थ्यो भन्ने त जो कोहीलाई लाग्छ र त्यो कुराले तपाईँलाई पनि पीडा भएको रहेछ।
पीडा त भइहाल्छ अब, किनभने मेरो त बुवा भन्दा पनि बुवा त अलि सानै, म लगभग 7-6 क्लासमा पढ्थेँ, दसैँको टाइममा बित्नु भएको थियो। म सम्झना त छ मलाई। तर पनि अब बुवासँग भन्दा पनि आमासँग धेरै घुलमिल भयो। आमालाई अब साथी जस्तै उहाँले नै हुर्काउनु भयो, किनभने म त अझ कान्छी छोरी भएँ, सबैजनाको बिहे भइसकेको थियो।
उहाँले नै हुर्काउनु हो,
अनि मेरा पनि केही सपनाहरू थिए आमालाई, मेरो लागि आमाले कति धेरै गर्नुभएको छ, मैले पनि यसो गर्नुला भन्ने थियो मनमा। अब त्यो खासै पुरा गर्न सकिएन, बेला बेलामा त्यही दुःख दुःख लाग्छ। अब जस्तै अब आमा बुवा नहुँदा हुँदा भन्दा बरु नहुँदाको धेरै सम्झनाहरू आउँदो रहेछ। त्यो अब परेकाले महसुस गर्न सक्छ।
महसुस गर्छ।
अब त्यही हो।
किनभने हुँदा बरु भ्यालु हुँदैन होइन?
हुँदा त्यति हुँदैन, हुनुहुन्छ भन्ने हुन्छ।
छन्, हुनुहुन्छ त नि भन्ने हुन्छ, ठिकै छ नि, ठिकै चल्दैछ नि भन्ने हुन्छ। जब उहाँहरू हामी माझ हुनुहुन्न तब त्यो यो गर्न पाएको भए, त्यो गर्न पाएको भए, उहाँहरू भइदिएको भए, होइन, यो कुरा यो खुसी उहाँहरूलाई सेयर गर्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला भन्ने त्यस्तो कुराले पिरोल्छ नै।
पिरोल्छ।
अब बाँकी दिनहरू राम्रोसँग बिताउनुहोस् तपाईँ, होइन? अगाडि बढ्नुहोस्, अझ साहस ल्याउनुहोस्, होइन? आमा भएको भए त यो सपना, यो सफलता देखाउँथ्यो होला र पनि कहीँ न कहीँबाट देखिरहनु भएको छ होला भन्ने अनुभूति गरेर, होइन, उहाँहरूलाई नै सम्झेर तपाईँ अगाडि बढ्नुहोस्। हाम्रो पनि तपाईँलाई शुभकामना छ सीमा, है। आमालाई सम्झेर एउटा गीत गाउँ है, कुनै
हुन्छ। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाटै आशीर्वाद दिराख।
सम्हालिनुहोस् र अगाडि बढ्नुहोस्।
आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाटै आशीर्वाद दिराख। जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै।
आमाको गीत गाउँदा धेरै कुराहरू तपाईँको मनमा आएको छ, त्यो म महसुस गर्न सक्छु सीमा। ठिक छ, अब यो कुरालाई सम्झेर हामी त्यता नलागौँ र अलिकति बढी भावनामा हामी गयौँ र ती आमालाई सम्झिसकेपछि, ती हिजोका दुःखका दिन सम्झिसकेपछि कसको मन फाड्दैन होला। सँगसँगै कान्छी छोरी सँगै हुर्किएको, सँगै उहाँकै काखमा गीत गाएको त्यो हुर्केर अहिले यहाँ आउनु भएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। पाइला पाइलामा, सेकेन्ड सेकेन्डमा उहाँको अभाव महसुस गर्नुहुन्छ, त्यो म महसुस गर्न सक्छु सीमा। तपाईँको कुराले त्यो मलाई पनि प्रतिनिधित्व गर्छ। तपाईँले जसरी अहिले महसुस गर्नुभएको छ त्यो कुरा ममा पनि एप्लाई हुन्छ। त्यो भएर मैले तपाईँले गरेको कुरा सेकेन्ड सेकेन्डमा, पाइला पाइलामा आफूले गरेका कुराहरू उहाँलाई देखाउन पाएँ, सुनाउन पाएँ भन्ने त्यो लाग्छ नै। सरी, मैले यो प्रसङ्गले गर्दा तपाईँलाई अलिक बढी रुवाएँ, त्यसको लागि सरी। के के कुरा गर्छु, धेरै गीतहरू सुन्छु भनेर सोचेको थिएँ। अब सबै कुरा गुमाइरहँदा अहिलेको तपाईँको बुझ्ने भनेको पनि, माया गर्ने भनेको नि एउटा श्रीमान, होइन? उहाँ नै हुनुहुन्छ। उहाँलाई सम्झिनुहोस्, होइन? उहाँलाई नै माया गर्नुहोस्। त्यो भयो भने सम्हालिन सकिन्छ, होइन? जे चिज हामीसँग छ त्यहीसँग खुसी त हुने हो, होइन? नभएको चिजलाई खोज्न कहाँ जानु, होइन? दिनु मन लागेको चिज कहाँ दिनु, होइन? दिन्छु भनेर पनि दिन सकिँदैन। त्यो त एउटा महसुस मात्र गर्ने हो। अलिकति फरक कुराहरू गरौँ है, मलाई पनि अप्ठ्यारो भयो, त्यो भएर सबै कुराहरू म पनि गर्न सकिरहेको छैन। अलि बरु केही रमाइला प्रश्नहरू गर्छु म, हुन्छ? हुन्छ? ल, म सीमालाई हाँसेको हेर्न चाहन्छु। कहिलेकाहीँ फेसबुकमा तपाईँ अहिले त बिहे गरिसक्नु भएको छ, पहिले पहिले एकदम पछ्याउने मान्छेहरूलाई कतिजनाले ब्लक गर्नुभयो छ?
मलाई त धेरै, अझै पनि धेरैजनालाई सताउँछ भनौँ न। अब धेरैजनाले भन्दा नि अब कोही अब त्यस्तै हुन्छन्, खै अब मन परेर हो कि अब।
राम्रो लाग्छ भन्ने हुन्छन्, होइन?
हजुर।
माया गर्छु भन्ने हुन्छन्। भनेपछि लिस्ट लामो छ ब्लक गर्नेको सीमाको।
फेसबुकमा, टिकटकमा?
अब त्यसरी त मैले त्यसरी ब्लक त गर्दैन। अब बुझ्नेले त अब बुझकारी नै हुन्छन् क्या र।
हो हो हो
अब भनौँ न, अब अहिले त म अरू कसैको नि भइसकेँ। अब पहिला पनि अब मलाई त्यस्तो त्यतातिर खासै इन्ट्रेस्ट चाहिँ भएन। अब कुरा अब भनौँ न, अब उमेर खोज्दैन प्रेमले, मतलब त्यसो भन्छन् नि, त्यस्तै त्यस्तै भयो मलाई पनि।
भन्छन्।
अब
भनेपछि सीमासँग अलि पहिले अलि सानो उमेरमा गुल्मी हुँदै प्रेमको त्यत्रो अनुभव रहन्छ कि क्या हो?
खासै थिएन, म त्यतातिर खासै सोच्ने थिएन, सोच थिएन।
यो तपाईँको प्रेम गुल्मीमै हुँदा हो कि काठमाडौँ आइसकेपछिको कुरा?
म काठमाडौँ आइसकेपछि हो, काठमाडौँ लगभग आइसकेपछि को अन्तराल 2-4 महिनापछि होला।
ए भनेपछि ए ए काठमाडौँ आइसकेपछि उहाँ
हजुर, त्यस्तो उ भएन। पछि पछि बोल्दै बोल्दै जाँदा एकअर्कालाई बुझ्दै जाँदा चाहिँ बुझियो। अब राम्रो आफूलाई पनि राम्रो लाग्यो मनको कुराहरू।
ए
अब भनौँ न एकअर्का।
उहाँसँग पहिलो भेट कहाँ भएको थियो तपाईँको?
पहिलो भेट त अब हाम्रो कहाँ हुनु, उतै उहाँकै घरतिर भएको थियो, किनभने गीत सङ्गीतैबाटै उस भएको थियो।
ए चिनजान।
म चिनजान भएको थियो। उहाँले चाहिँ म यति काठमाडौँतिर थिएँ, दसैँको तिजको बेला थियो, उहाँले चाहिँ आफ्नो गाउँमा प्रोग्राम राख्नुभएछ।
ए
अनि त्यसपछि त्यतैबाट चिनजान भएको हो।
जस त्यसपछि त्यसलाई चाहिँ प्रेममा बदलियो।
उति बेला त बदलेन, तर कुरा गर्दै गर्दै जाने बेला पछि पछि चाहिँ
फोनमा कुरा गरिन्थ्यो राति कति बजीसम्म?
किनभने उहाँ चाहिँ मेरो रिलेटिभ पनि हो, आफन्ती पनि हो।
ए ए ए त्यसरी पनि
अनि त्यही कारणले गर्दा पनि कुराहरू एकअर्काप्रति सेयर हुँदै हुँदै गयो। उहाँहरूले पनि अब यस्तो उस्तो भनेर कमी कमजोरीहरू औँलाइदिन थाल्नुभयो। मलाई पनि अब अभिभावक जस्तो फिल भयो।
अभिभावक जस्तो फिल भयो होला।
अब यत्तिको मान्छे भयो भने चाहिँ अब जिन्दगीमा मलाई पनि सहज हुन्छ अनि उसलाई पनि सहज हुन्छ जस्तो मलाई पनि फिल भयो, उसलाई पनि फिल गर्नुभएछ। अनि
ए पहिलोपटक प्रस्ताव कसले गरेको थियो?
त्यस्तो प्रस्ताव त हाम्रो भएन, त्यस्तो प्रस्तावै भएन हाम्रो।
प्रस्ताव कसैले गर्नु भएन, कुरा गर्दा गर्दै माया बस्यो।
हजुर, प्रस्ताव अब प्रस्ताव भन्नाले अब म तिमीलाई माया गर्छु टाइपको यस्तो भएन कि अब कुरा गर्दै जाने बेलामा अब त्यो एउटा महसुस भयो। अब भनौँ न, अब त्यो I love you साइ लभ यताउति त्यस्तो त भएन।
ए यतिकै माया बन्दै बन्दै गयो।
हजुर,
कसैले म तिमीलाई माया गर्छु सीमा, I love you, आजदेखि तिमी मेरी बन्नुपर्छ, मेरी ए हो र?
मलाई त्यस्तो ठिक पनि लाग्दैन। हजुर।
माया आफै हुनुपर्छ नि त, होइन?
हजुर, त्यस्तो अब शब्द हजुर
कति बेला हुन्छ, कति बेला सुरु हुन्छ भन्ने कुरा कि महसुस नहोस्, त्यो माया हो।
हो।
भनेपछि तपाईँहरूको गजबले प्रेम बसेको रहेछ। याद छ तपाईँलाई सबैभन्दा धेरै टाइम कति फोनमा कुरा हुन्थ्यो तपाईँहरू?
हाम्रो त त्यस्तो हुँदैन, अलि एक दुईवटा म्यासेज गर्ने, कहाँ हो कस्तो हो, अनि त्यसपछि सन्चो बिसन्चोहरू यताउता सोध्ने।
ए अहिले त वाट्सएपमा कुरा हुन्छ, मेसेन्जरमा कुरा हुन्छ, बढी केमा कुरा गर्नुहुन्छ तपाईँहरू?
हजुर, तर त्यसरी बढी हामीले त अब मेसेन्जरमा पनि गरियो, वाट्सएपमा नि, अब जुनमा पनि यति नै उति भन्ने छैन, तर अब काम परेको बेलामा अब जस्तै साथी टाइपको।
है जब एकदम लभ पर्छ नि त्यति बेला राति अबेलसम्म कुरा गर्ने, घन्टौँ घन्टा के होइन?
हजुर। त्यस्तो भएन, अह त्यस्तो भएन।
कहिलेकाहीँ सामाजिक सञ्जालमा आइरहेको हुन्छ नि थुप्रो घन्टाको ड्युरेसन देखाउने गरी, त्यस्तो भएन?
हजुर, नै नै त्यस्तो चाहिँ भएन हाम्रो, त्यस्तो भएन। अब बिस्तारै बिस्तारै अब राम्रो राम्रो कुराहरू गर्दा गर्दै अब थोरै थोरै भनौँ न, अहिले पनि त्यस्तो अब बिस्तारै अब धेरै धेरै कुरै गर्नुपर्छ भन्ने हुँदैन।
ए
अब अलिअलि अब मान्छेमा विश्वास भइसकेपछि अब धेरै किन गर्नु पर्यो र।
परेन। अहिले तपाईँ दुईवटा गीत स्टुडियोमा रेकर्ड गरेर आउनुभयो र यहाँ अन्तर्वार्तामा आएको पनि घन्टो भइसक्यो।
हजुर हजुर,
फोन आएको छ कि छैन?
अहिले त आएको छैन, अघि पुग्ने बेलामा चाहिँ भएको थियो।
आएको थियो, भन्नुभएको छ म पडकास्टमा जाँदैछु भनेर, थाहा छ?
हजुर, अँ थाहा छ। हजुर, पठाउनु भएको थियो।
हुन्छ भन्नु।
हजुर।
गजबको हुनुहुन्छ होइन?
हजुर,
हामी फेरि भेट्नेछौँ समय मिल्दा। म दुवैजनालाई राखेर अन्तर्वार्ता गर्नेछु र अझ बुझ्नेछु सीमाले आज ढाँटेको भए होइन, उहाँले कुरा खोल्नुहुनेछ।
हुन्छ। होइन होइन, ढाँटेको छैन। ए हस् हस्, हुन्छ।
हुन्छ ल, एउटा गीत सुनौँ।
एउटा गीत सुन्ने हुन्छ। हाम्रो अलि अस्ति मात्र आएको हाम्रो रामजी खाँड दाई र मैले गाएको गीत अनि गोपाल छेत्री र खगेन्द्र दाईलाई सम्झिँदै सुरु गर्न चाहन्छु।
ए हजुर,
राम्रोसित हौला भन्थ्यो मुना मदन भयो बोलको गीत।
ओहो, गजब छ। ल
पहिले माया बनायो गाढा अहिले भयो गाँस टाढा बास टाढा, राम्रोसित होला भन्थे मुना मदन भयो। के नै गल्ती भयो र मबाट ए सानो, आज मलाई ए दुनियाँमा एक्लै पारी गयौ, बनायौ गाढा अहिले भयो गाँस टाढा बास टाढा, राम्रोसित होला भन्थे मुना मदन भयो। के नै गल्ती भयो र मबाट ए सानो, आज मलाई ए दुनियाँमा एक्लै पारी गयौ। के नै गल्ती भयो र मबाट ए सानो, आज मलाई ए दुनियाँमा एक्लै पारी गयौ।
रामजी खाँडा तपाईँले गाउनुभएको गीत है, गजब छ।
हजुर,
यो कति समय भयो आएको?
यो धेरै भएको छैन, लगभग एक महिना जति हुन लाग्यो होला।
ए, भर्खर भर्खर आएको गीत रहेछ है, राम्रै चलिरहेछ गीत।
हजुर, राम्रै छ, राम्रै चलिरहेको छ यो गीत पनि, धेरैजनाले माया गरिदिनु भएको छ।
रेकर्ड राख्नु भएको छ? मैले कति गीत गाएँ, कुन कुन गाएँ भन्ने त्यस्तो छ? कतिवटा जति गाउनुभयो गीत तपाईँ?
हजुर छ। म पछिल्लो समयमा एकचोटि गनेको थिएँ मैले, लगभग 4-5 महिना अगाडि नै हो मैले गनेको। त्यति बेला लगभग 80-81 जति भएको थियो।
ए, भनेपछि झन्डै झन्डै 100को हाराहारीमा गीत गाउन लागिसक्नु भएछ।
त्यसपछि 100भन्दा बढी पुगिसक्यो अहिले त।
ए, 100भन्दा बढी गाइसक्नु भयो।
हजुर,
ए ल, बधाई छ, हजारौँ हजार गीत गाउनु सीमा है। अब लगभग लगभग अन्तिम अन्तिमतिर छौँ, केही छोटा प्रश्न गर्छु, तपाईँले एकदम छोटोमा जवाब दिनुभयो हुन्छ है। लभले बढी रुवायो कि स्ट्रगलले?
स्ट्रगलले।
स्ट्रगलले रुवायो है। प्रेम कि करियर? करियर दुवै दुवै महत्त्वपूर्ण छ।
दुवै। हजुर हजुर,
पब्लिक लाइफ ठिक कि प्राइभेट लाइफ ठिक
कुनै कुनै प्राइभेट, कुनै कुनै अब पब्लिक, त्यो दुवै त हो।
है? कसैले त लाग्छ नि पब्लिकमा आइसकेपछि सानो सानो कुराहरू पनि आउँछ नि त होइन, बाहिर मलाई कसले देख्यो कि होइन
त्यो त हो। अब त्यस्तो मलाई त खासै त्यस्तो नलाग्ने भएर मलाई त दुवै दुवै आफ्नो आफ्नो ठाउँमा।
है।
हजुर।
कुनै मान्छेले सतायो भने फेसबुकनु अथवा टिकटकमा ब्लकै गरिदिने कि माफी दिने?
अब सुरु सुरुमा त अब एक दुईचोटि त अब सम्झाइन्छ, त्यसपछि अब धेरै उस गऱ्यो भने त म त बलक हानिदिन्छु। मलाई त खासै म अब त्यस्तो खासै त्यस्तो उस पनि गर्दिनँ मैले। अब मलाई अलि धेरै अब नखराहरू त्यस्तो अलिक घमण्डी पारा भयो भने चाहिँ मलाई ठिक लाग्दैन। म त बलकै हानिदिन्छु।
तपाईँलाई अनुभव छ फेक साथी फेक मायाको?
फेक साथीहरू थाहा छ।
अनुभव गर्नुभएको छ? राति 12 बजे कसैलाई कल गर्न मन लाग्छ कहिलेकाहीँ?
राति 12 बजे अहिले त अब मन त लाग्छ, अब मन लाएर कसलाई गर्नु त, खासै लाग्दैन आज मैले त कसै कोही पनि लाग्दैन। अब आफ्नै अब श्रीमान नै हुनुहुन्छ नि, त्यही भएर अब हर समस्याहरू उहाँले नै सुनाइन्छ। अब कहिलेकाहीँ अब ठ्याकठुक परेको बेलामा चाहिँ त्यस्तो लाग्दैन,
फिलिङ्स हुन्छ,
एकैछिनपछि मिलिहालिन्छ फेरि, अब मिलेपछि त त्यही त हो।
कुरा सिद्धिहाल्यो। म तिमीलाई मिस गर्छु भन्न मन लागेको छ भित्रैदेखि कसैलाई?
मम्मी बाबा बुवा आमा।
अन्तिमपल्ट कहिले रुनुभएको थियो एकदमै मनको पीडा जाने गरी?
मलाई त अब कहिलेकाहीँ अब त्यस्तै अब यही दिन रुन्छु भनेर चाहिँ हुँदैन, अब त्यो अब आकस्मिक हुन्छ कहिलेकाहीँ। अब म चाहिँ एकदमै धेरै रोएको भनेको आमा बित्दा पनि हो।
अनि कहिलेकाहीँ अब त्यस्तो धेरै याद आयो भने चाहिँ म रुन्छु।
कसैलाई विश्वास गरिन्छ एक पटक या दुई पटक
हजुर, मैले त एकैपटक अब खै के गर्ने त्यसलाई त, मैले त खै कसैलाई कसैलाई त अब यस्तो हुन्छ, अब फेरि पनि अब विश्वास गरिन्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ अब एकैचोटिमा तोडिन्छ पनि विश्वास।
है? है।
त्यो अब समय परिस्थिति अब त्यसको अब कस्तो छ अब त्यही हो।
एक्सले अहिले झुक्केर तपाईँको कुनै एक्स छ भने हिडनली छ नै त म भन्दिनँ होइन, यदि त्यस्तो कोही साथी अथवा एक्सले अहिले ठ्याक्क म्यासेज गर्यो बुढाको अगाडि भयो भने तपाईँ तत्काल रिप्लाई गरेर गाली गर्नुहुन्छ या सिन गरेर छोड्नुहुन्छ
हजुर, सिन गरेर छोड्छु।
है? लभमा जो प्रेम हुन्छ अहिले तपाईँको दुईजनाको बिचको पनि छ होइन, त्यसमा इगो ठुलो कि केयर ठुलो? कसैले त इगो लिने पनि हुन्, केयरै ठुलो है।
केयर केयर
पैसा कि शान्त?
शान्त, अब शान्त भन्नुलाई अब कहिलेकाहीँ पैसा पनि आवश्यकता हुन्छ।
पैसा पनि चाहिन्छ तर मन शान्त भयो भने
मन शान्त भयो भने अब पैसा पनि आउँछ भनौँ न, मन शान्ति भयो भने।
सोध्न त नमिल्ने हो।
हजुर,
पहिलो माया याद छ अझै के छ
के पहिलोमा हुनुहुन्छ, हँस्दा हुनुहुन्छ ए। त्यो चाहिँ अब म अब त्यही माया नै भन्ने त्यस्तो छैन। अब पहिला अब गाउँघरतिर अब साथीको रूपमा चाहिँ त्यसरी बोलियो, तर म त्यस्तै लभ नै पार्छु भनेर चाहिँ बोलिनँ म कहिले पनि, उसँग उहाँसँग मात्रै हो,
है? ए पुरानो भिडियो हेरेँ मैले, अलिक सोझी सोझी नै हो होला है।
सोझी नै हो म त खासै। अब अहिले त्यति बोल्छु र मात्र हो, नभए त पहिला पहिलाका भिडियोहरू हेर्ने हो भने त मलाई आफैलाई लाज पनि लाग्छ अनि बिचरा भन्ने पनि लाग्छ।
हो मैले नि हेरेँ कस्तो सोझी कि इनोसेन्ट है।
जे भन्यो जे भन्यो त्यही मान्ने। अहिले पनि त्यति उता छैन, तर अब कसले के भनेछ भन्ने त बुझ्न सकिन्छ नि त।
याद छ कहिलेकाहीँ बाध्यताले झुटो पनि बोल्न बाध्य बनाउँछ। एकदमै झुट बोलेको कसैसँग बोलेको याद छ तपाईँलाई? कुन कुरा झुट बोल्नु भएको थियो भन्न मिल्छ?
झुट बोलेको त अह, झुट बोलेको त छैन, त्यस्तरी छैन।
बानी छैन झुट बोल्ने
अह, मैले त झुट त बोल्दैन कहिले।
है, राम्रो बानी रहेछ यो चाहिँ। जस्तो प्रेम भइसके पछाडि पनि अथवा बिहे भइसकेपछि पनि फेसबुकको पासवर्ड सेयर गर्ने कुरालाई तपाईँलाई कसरी लिनुहुन्छ?
हजुर, पासवर्ड, फेसबुकको पासवर्ड कहिलेकाहीँ अब उस्तै कोही बेला अब यस्तो गरिदिनु न भनेर टाइपकोले चाहिँ साथ सपोर्ट पनि हुन्छ एक किसिमले होइन, एक किसिमले अब त्यो अब माया शङ्का गरेर कसैले त्यस्तो माग्छ नि, मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन।
शङ्का गरेर कसैसँग?
किनभने मेरो पनि उहाँले चलाउनु त चलाउनुहुन्छ, तर मैले चाहिँ अब धेरै कामहरू हुन्छ नि त, अब यस्तो उहाँलाई गरिदिनु है भनेर मैले आफै नै उस गर्छु, यहाँबाट यसलाई यस्तो भन्नु है भनेर यसो
ए भनेपछि तपाईँको फेसबुक पनि उहाँले चलाउनुहुन्छ मजाले?
कहिलेकाहीँ चलाउनुहुन्छ।
ए कामले
त्यसरी चलाउने होइन, त्यसरी अब चेक सेक गर्ने त्यस्तो हुँदैन। अब कामले चाहिँ मलाई सपोर्ट, साथ सपोर्टको हिसाबले लिन्छु म चाहिँ त्यो।
है।
हजुर,
तपाईँलाई आमाको कुराले धेरै नै रुवायो र अहिले त्यही कुराको नै अभाव भइ नै रहेको छ। आमालाई कसरी परिभाषित गर्नुहुन्छ? हुन त परिभाषा जति गरे पनि पुग्दैन, तर आमाको मायालाई कसरी लिनुहुन्छ?
पुग्दैन। आमाको माया त अमूल्य छ नि त। अब के भन्नु, अब आमा त शब्द नै, शब्दमा नै माया छ क्या। अब आमा शब्दमा त अब त्यस्तो हो, अब आमा बयान गरेर नसक्ने, अब के भनेर शब्दै छैनन् अब आमाको लागि त के भन्नु खै।
यति कुरा गरिरहँदा अन्तिममा फेरि मेरो श्रीमानले मेरो बारे पनि त्यो दाइले सोधिदिएको भए हुन्थ्यो भन्ने लाग्ला।
हजुर,
भिडियो त पक्कै उहाँले पनि हेर्नुहुन्छ होइन, तपाईँको श्रीमान होइन, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ।
कसलाई? हजुर,
उहाँले भिडियो हेरिरहँदा मेरो बारे पनि दाइले सोधिदिएको भए मेरो श्रीमतीले अथवा बुढीले के
अब त्यो त अब उहाँसँगै अब लिएपछि अब सँगै उहाँलाई अब के के सोध्न अब लिएर
है? ल, प्रेममा हुँदाको श्रीमान र अहिलेको श्रीमानमा कस्तो फरक पाउनुभएको छ?
अहिले।
त प्रेममा हुँदा त प्रेमिका भनौँ न होइन, एउटा बोयफ्रेन्डको रूपमा, र अहिले के फरक पाउनु भएको छ उहाँलाई?
हजुर, अहिले त पहिला अब एउटा एक खालको अब डर त्यस्तो पनि हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो डर छ, डर भन्नाले अब अर्कै किसिमको डर के। अहिले पनि एउटा अभिभावक
अर्कै किसिमको भन्नाले अर्कैसँग जान्छ कि, अर्कै बिहे गर्छ कि, अथवा अर्कैले लभ पार्छ कि भन्ने कि कस्तो
त्यस्तै त्यस्तै लगभग अब डर त अलिअलि भइहाल्छ के अरे नि।
डर पनि हुन्थ्यो है? है, कहिलेकाहीँ झगडा पर्थ्यो फोनमा प्रेम हुँदा?
कहिलेकाहीँ हुन्छ, अब कहिलेकाहीँ अब त्यस्तो त अनि कहिलेकाहीँ अब भइहाल्छ नि, अब जसको पनि अब हुँदाहुँदै पनि अब त्यसलाई मिलाएर लग्ने चाहिँ सम्बन्धलाई जोगाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो।
आफ्नो कुरा है।
हजुर।
हुन्छ, तपाईँ थकित हुनुहुन्छ मलाई थाहा छ, किनभने दुईवटा गीत गाएर आउनु होइन, त्यसलाई पनि तपाईँलाई 2-3 घन्टा त पक्कै लाग्यो होला कि छिटो गाउनु लाग्यो है?
लाग्यो लाग्यो नयाँ भाका अब।
यसो पनि थकित हुनुहुन्छ, तर फेरि आजै हामीले पोडकास्ट रेकर्ड गर्ने भनेर भनिसके पछाडि तपाईँले हुन्छ म आउँछु भन्नुभयो होइन, कुराकानी गऱ्यौँ, धेरै कुराकानीहरू हुन सकेनन् होला, कता कता गयौँ, के के गऱ्यौँ है।
हजुर। होइन, ठिकै छ,
म दाइसँग गएर यो कुरा चाहिँ गर्छु भन्ने के लागेको थियो, केही छ त्यस्तो?
केही चाहिँ छैन। बरु म एउटा गीत गाउँछु लास्ट अन्त्यमा है।
हो।
हाम्रो कुरौटी एल्बमबाट हाम्रो प्रेम सापकोटा सनु दाई र मैले गाएको गीत, दाईलाई सम्मान छ, एकदम राम्रो शब्द लेख्नु पनि हुन्छ, एकदम धेरै सम्झना छ।
हजुर।
अनि अन्तिममा एक गीत छोड्दै गाउँदै गुनगुनाउँदै बिदा आउँला है।
बिदा होला। हस्।
कोही कसैका नभएका आफन्त छन् मेरै, दुःखमा साथ दिने भन्दा खुट्टा तान्ने धेरै, रिस उठेर आउँछ यिनको देख्दाखेरि चाला, कुरा काट्न जम्मा हुन्छन् फेरि काखे ताला, कुन्नी कस्तो रहेछ करेमको खेल, कहिले शान्ति भएन दुई दिन बाँचुन्जेल, कुन्नी कस्तो रहेछ करेमको खेल, कहिले शान्ति भएन दुई दिन बाँचुन्जेल, कहिले शान्ति भएन दुई दिन बाँचुन्जेल।
आहा, जाँदा जाँदै साह्रै राम्रो गीत होइन, गजबको गीत गाउनुभयो यहाँले, एकदम खुसी लाग्यो। फेरि फेरि पनि अझै धेरै कुरा गर्ने गरी हामी पोडकास्टमा भेट्नेछौँ। आउनुभयो, कुराकानी गऱ्यो, दुःख सुखको कुरा गऱ्यो, गीत पनि सुन्यो, राम्रो राम्रो गीतहरू सुन्यौँ। धन्यवाद छ सीमालाई।
हस्, thank you so much. हजुरलाई पनि आवाज पोडकास्टमा बोलाउनु भयो अनि हजुरलाई एकदम धेरै शुभकामना पनि छ। अनि सबैजनालाई, हामीलाई हेरेर बस्नुभएका सबैजनालाई धेरै धेरै सम्झना, मिठो माया भन्दै छुट्टिन्छ।
हस् हस् हस्।
नमस्कार।